हेलो साथीहरू, एसियाका टप 10 टुरिज्म देशहरूमध्ये नेपाल पनि एक रहेको छ। नेपालको अफिसियल नाम Federal Democratic Republic of Nepal रहेको छ। यो देशमा विश्वमै नहुने रोचक तथ्यहरू रहेका छन्। नेपाल एक पहाडले घेरिएको देश हो र कुनै पनि समुद्रले छोएको छैन। नेपालको टोटल एरिया 147181 स्क्वायर किलोमिटर रहेको छ र नेपालको जनसङ्ख्या लगभग 3 करोड रहेको छ। हेलो गाइज, म सुशील केसी, तपाईले अहिले हेर्दै हुनुहुन्छ युथ भिजन युट्युब च्यानल। आउनुहोस्, नेपालका टप 10 रोचक तथ्यहरू यस्ता रहेका छन्। नम्बर 10, यदि तपाईलाई विश्वकै अग्ला पहाडहरू चढ्न मन छ भने नेपालमा आएर चढ्न सक्नुहुन्छ। विश्वकै अग्ला पहाडहरूमध्ये 8वटा हिमालहरू नेपालमै पर्दछन्। संसारका टप 10 हिमालहरूमध्ये टप 8वटा नेपालमै रहेका छन्, जुन सगरमाथा, कञ्चनजङ्घा, मकालु जस्ता हिमालहरू रहेका छन्। नेपाल विश्वकै एक सानो देश हो र सुन्दर पनि हो। यहाँ कुनै पनि राष्ट्रले कब्जा गरेर बस्न सकेन। तपाईले सुन्नु नै भएको छ, गोर्खाली जुन विश्वमै प्रख्यात छ। जर्मनीका हिटलरले पनि भनेका थिए, सबै सक्छु तर गोर्खाली नजिक जाँदा मेरो मुटु नै काप्छ। यसबाट नै प्रमाणित हुन्छ कि नेपाली कति वीर थियो भनेर। नेपालको झन्डा विश्वमै फरक र सुन्दर रहेको छ। यो झन्डालाई त्रिभुज आकारमा बनाएको छ। यहाँ सूर्य र चन्द्रमाको चिन्ह राखिएको छ। हैरान हुने कुरा यो छ कि नेपालको झन्डाको बेसिक डिजाइन 2000 वर्ष पुरानो रहेको छ। दुनियाँमा धेरैले देवीहरूको पूजा गर्छन्, तर नेपालमा एक जीवित देवी छिन्। कैयौँ मानिसहरूले पूजा पनि गर्छन्। यी गणेशको नाम कुमारी रहेको छ। घुम्नको लागि नेपाल सुन्दर र रमाइलो देश हो। जस्तै तिलिचो लेक, जो 4800 मिटर अग्लो स्थानमा रहेको छ, जुन विश्वकै अग्लो तालले पनि चिनिन्छ। नेपाल एक शान्तिप्रिय देश हो। यहाँ आजसम्म कुनै पनि धर्मपक्ष लागेर लडाइँ भएको छैन। यहाँ सबै जाति मिलेर बस्ने गर्दछन्। साथीहरू, यतिको नाम त सुन्नु नै भएको होला। यो मानिसहरूभन्दा अग्लो र बादल जस्तो देखिन्छ। यसलाई कैयौँ पटक पहाड चढ्ने मानिसहरूले देखेको आशंका गरेका छन्। यो हिउँमा बस्ने भएकाले प्राय हिउँमै देखिन्छ, तर यो सत्य हो कि होइन भन्ने कुरा कुनै साइन्टिफिक प्रुफ भएको छैन। साथीहरू, यो हुन्छ या हुँदैन, हुन्छ भने हाम्रो कमेन्टमा कमेन्ट गरिदिनु होला। रोबोट तपाईले सुन्नु नै भएको होला। होटलमा वेटरले पनि सेवा दिने गर्दछ, तर नेपालको धेरै ठाउँहरूमा रोबोटले सेवा दिने गर्दछ, जो रोबोट नेपालमै बनाएको हो। नेपालको नजिक दुई शक्तिशाली देशहरू रहेका छन्, जो भारत र चीन रहेका छन्, जो विश्वमै शक्तिशाली देश हुन्, जोसँग नेपाल जोडिएको छ। आश्चर्य त यो छ कि नेपाल भारत आवतजावत गर्न कुनै पासपोर्ट चाहिँदैन। साथीहरू, तपाईलाई हाम्रो च्यानल कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी अझ यस्तै रोचक तथ्य भिडियोहरू लिएर।